नमस्ते, शुभ प्रभात सम्पूर्णमा। आज मिति 2083 जेठ 18 गते सोमबार। आजको राशिफलले सबै राशिका लागि परिपक्वता, धैर्यता र सचेत निर्णयको महत्वलाई संकेत गर्दछ। व्यावसायिक जिम्मेवारी, आर्थिक व्यवस्थापन, व्यक्तिगत सम्बन्ध तथा स्वास्थ्यका विषयमा सन्तुलित दृष्टिकोण अपनाउँदा दिन फलदायी बन्न सक्छ। करियरमा प्रगति, प्रेम सम्बन्धमा स्पष्टता वा स्वास्थ्यमा सुधार खोजिरहनुभएका व्यक्तिका लागि आजको ग्रहस्थितिले उपयोगी मार्गदर्शन प्रदान गर्नेछ। आजको राशिफल पढेर ग्रहहरूको प्रभावलाई बुझ्नुहोस् र दिनभरका निर्णयहरूलाई अझ प्रभावकारी बनाउनुहोस्। लागौं आजको राशिफलतर्फ। मेष राशि। आज मेष राशिका जातकहरूका लागि धैर्यता, आत्मनियन्त्रण र व्यावहारिक सोच अत्यन्त महत्त्वपूर्ण रहनेछ। दिनको सुरुवातमा केही काम अपेक्षा अनुसार अघि नबढेको महसुस हुन सक्छ, जसले मनमा असन्तुष्टि वा निराशा ल्याउन सक्छ। तर वास्तविकता तपाईले सोचे भन्दा सकारात्मक हुन सक्छ, त्यसैले कुनै पनि निष्कर्षमा पुग्नु अघि सम्पूर्ण परिस्थितिको मूल्याङ्कन गर्नु आवश्यक हुनेछ। कार्यक्षेत्रमा सहकर्मी वा वरिष्ठ व्यक्तिसँगको संवादमा संयम अपनाउनु राम्रो हुनेछ। आवेगमा प्रतिक्रिया दिनुभन्दा समाधानमुखी दृष्टिकोण अपनाउँदा प्रतिष्ठा र विश्वास दुवै बढ्न सक्छ। आर्थिक पक्षमा आज सावधानी आवश्यक देखिन्छ। आकर्षक देखिने अवसर वा छिटो लाभको आशामा गरिएको निर्णयले अपेक्षित परिणाम नदिन सक्छ। खर्च व्यवस्थापनमा ध्यान दिनु र दीर्घकालीन योजनालाई प्राथमिकता दिनु बुद्धिमानी हुनेछ। यदि कुनै ठूलो खरिद वा लगानीको योजना छ भने थप अध्ययन र परामर्शपछि मात्र निर्णय लिनु उपयुक्त हुनेछ। प्रेम तथा पारिवारिक सम्बन्धमा भावनात्मक संवेदनशीलता बढ्न सक्छ। प्रियजनका कुरा गलत रूपमा बुझ्ने वा सानो विषयलाई ठूलो समस्या बनाउने सम्भावना रहेकाले संवादमा धैर्यता आवश्यक हुनेछ। विवाहित व्यक्तिहरूले जीवनसाथीको दृष्टिकोण बुझ्ने प्रयास गर्दा सम्बन्ध अझ मजबुत बन्न सक्छ। अविवाहित व्यक्तिहरूका लागि पनि पुराना सम्बन्ध वा भावनाबारे पुनर्विचार गर्ने समय बन्न सक्छ। स्वास्थ्यका दृष्टिले मानसिक तनाव, टाउको दुख्ने समस्या वा थकान महसुस हुन सक्छ। पर्याप्त आराम, नियमित पानी सेवन र मनलाई शान्त राख्ने गतिविधिले सकारात्मक प्रभाव पार्नेछ। आजको दिनले तपाईलाई सिकाउने मुख्य कुरा भनेको हरेक चुनौतीलाई आवेगले होइन, धैर्य र समझदारीले सामना गर्नु हो। संयमित कदमले नै अपेक्षाभन्दा राम्रो परिणाम दिलाउन सक्छ। वृष राशि। आज वृष राशिका जातकहरूका लागि प्रगति, सकारात्मक संवाद र आत्मविश्वासको दिन रहने संकेत छ। विशेष गरी कार्यक्षेत्रमा तपाईको विचार, प्रस्तुति र अभिव्यक्ति क्षमताले अरूको ध्यान आकर्षित गर्न सक्छ। लामो समयदेखि रोकिएका छलफल वा योजना अगाडि बढ्ने सम्भावना छ। सहकर्मी, ग्राहक वा वरिष्ठ व्यक्तिसँगको सम्बन्ध सुदृढ बन्न सक्छ, जसले भविष्यमा नयाँ अवसरका ढोका खोल्न सक्छ। आफ्नो क्षमता र अनुभवमा विश्वास राख्दै अघि बढ्दा उल्लेखनीय सफलता प्राप्त गर्न सकिने देखिन्छ। आर्थिक रूपमा दिन उत्साहजनक रहन सक्छ। कतिपय व्यक्तिहरूले अप्रत्याशित लाभ, बोनस वा अतिरिक्त आम्दानीको अवसर प्राप्त गर्न सक्छन्। यद्यपि पैसा सम्बन्धी विषयमा अत्यधिक उदार बन्नु उपयुक्त नहुन सक्छ। कसैलाई सापटी दिनु वा अरूको आर्थिक जिम्मेवारी लिनु अघि राम्रोसँग सोच्नु आवश्यक छ। खर्च र बचतबीच सन्तुलन कायम राख्न सके आर्थिक सुरक्षा अझ मजबुत बन्नेछ। प्रेम तथा वैवाहिक जीवनमा सहयोग र समझदारीको वातावरण रहने सम्भावना छ। जीवनसाथी वा प्रियजनबाट भावनात्मक समर्थन प्राप्त हुँदा आत्मविश्वास बढ्न सक्छ। सम्बन्धमा भविष्यका योजना, लक्ष्य वा पारिवारिक विषयमा सकारात्मक छलफल हुन सक्छ। यद्यपि साँझपख सानो विषयमा मतभेद देखिन सक्ने भएकाले आफ्नो कुरा राख्दा नम्रता र धैर्यता अपनाउनु राम्रो हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक सन्तुलन कायम राख्न सके शरीरमा पनि सकारात्मक ऊर्जा महसुस हुनेछ। दिनभरको व्यस्तताबीच आफूलाई आराम दिने समय निकाल्नु लाभदायक हुनेछ। नियमित दिनचर्या, सन्तुलित भोजन र पर्याप्त निद्राले स्वास्थ्यलाई थप मजबुत बनाउनेछ। समग्रमा आजको दिन वृष राशिका लागि अवसर, प्रगति र सकारात्मक सम्बन्धको संकेत बोकेको छ। आत्मविश्वासका साथ अघि बढ्दै व्यावहारिक निर्णय लिन सके धेरै क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्न सकिनेछ। मिथुन राशि। आज मिथुन राशिका जातकहरूका लागि बौद्धिक सक्रियता, योजना निर्माण र आत्मविश्लेषणको दिन रहनेछ।
तपाईको मन विभिन्न विषयमा केन्द्रित हुन सक्छ र भविष्यका योजना, क्यारियरको दिशा तथा व्यक्तिगत लक्ष्यबारे गहिरो सोच आउने सम्भावना छ। नयाँ जानकारी सिक्ने, अध्ययन गर्ने वा कुनै विषयको गहिराईमा पुग्ने इच्छा बढ्न सक्छ। यद्यपि अत्यधिक सोचविचारले सामान्य विषयलाई पनि जटिल बनाउन सक्छ, त्यसैले आवश्यक भन्दा बढी चिन्ता नगर्नु अच्छा हुनेछ। कार्यक्षेत्रमा तपाईको मेहनत र समर्पणको सकारात्मक परिणाम देखिन सक्छ। वरिष्ठ अधिकारी वा अनुभवी व्यक्तिहरूले तपाईको कामको प्रशंसा गर्न सक्छन्। नयाँ जिम्मेवारी प्राप्त हुने वा महत्त्वपूर्ण निर्णय प्रक्रियामा सहभागी हुने अवसर पनि मिल्न सक्छ। सहकर्मीहरूसँगको सम्बन्ध राम्रो रहनेछ, तर कुनै पनि सूचना वा निर्णयलाई बिना जाँच स्वीकार गर्नु उपयुक्त हुने छैन। तथ्य र विवरणमा ध्यान दिनु लाभदायक हुनेछ। आर्थिक रूपमा परिवार, दाजुभाइ, दिदीबहिनी वा घरायसी आवश्यकतासँग सम्बन्धित खर्च बढ्न सक्छ। खर्च आवश्यक भए पनि बजेटको सीमा ननाग्ने प्रयास गर्नु बुद्धिमानी हुनेछ। आर्थिक निर्णय गर्दा भावनाभन्दा व्यावहारिक सोचलाई प्राथमिकता दिनुपर्छ। सानो बचतले पनि भविष्यमा ठूलो राहत दिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी र संवेदनशीलता आवश्यक रहनेछ। प्रियजनले तपाईको समय, साथ वा भावनात्मक सहयोगको अपेक्षा गर्न सक्छन्। आफ्नो विचार मात्र सही ठान्ने प्रवृत्तिले सम्बन्धमा दूरी ल्याउन सक्छ, त्यसैले अर्काको भावना बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ चिनजान वा आकर्षणको सम्भावना पनि देखिन्छ। स्वास्थ्यका दृष्टिले मानसिक थकान र तनावबाट बच्न आवश्यक छ। पर्याप्त विश्राम, नियमित दिनचर्या र सकारात्मक सोचले स्वास्थ्यमा राम्रो प्रभाव पार्नेछ। ध्यान, योग वा हल्का व्यायामले मनलाई शान्त राख्न मद्दत गर्नेछ। आजको दिनले तपाईलाई सोच र कार्यबीच सन्तुलन कायम राख्न प्रेरित गर्नेछ। सही समयमा सही निर्णय लिन सके उल्लेखनीय प्रगति सम्भव छ। कर्कट राशि। आज कर्कट राशिका जातकहरूका लागि जिम्मेवारी, मेहनत र भावनात्मक परिपक्वताको दिन रहनेछ। कार्यक्षेत्रमा तपाईले लिएको जिम्मेवारीलाई गम्भीरतापूर्वक पूरा गर्ने प्रयास गर्नुहुनेछ र त्यसको सकारात्मक परिणाम पनि प्राप्त हुन सक्छ। वरिष्ठ अधिकारी, शिक्षक वा प्रभावशाली व्यक्तिहरूबाट प्रशंसा तथा समर्थन प्राप्त हुने सम्भावना छ। लामो समयदेखि गरेको मेहनतको फल देखिन थालेपछि आत्मविश्वास पनि बढ्नेछ। करियरका दृष्टिले आजको दिन उपलब्धिमूलक रहन सक्छ। कुनै महत्त्वपूर्ण काम सम्पन्न हुने, नयाँ अवसर प्राप्त हुने वा आफ्नो क्षमता प्रमाणित गर्ने अवसर आउन सक्छ। यद्यपि कामको दबाव बढ्न सक्ने भएकाले समय व्यवस्थापनमा विशेष ध्यान दिनुपर्छ। जिम्मेवारी धेरै हुँदा पनि धैर्य र अनुशासन कायम राख्न सके सफलता सुनिश्चित हुन सक्छ। आर्थिक रूपमा आकस्मिक खर्चको सम्भावना देखिन्छ। घर परिवार, स्वास्थ्य वा दैनिक आवश्यकताका कारण खर्च बढ्न सक्छ। त्यसैले अनावश्यक खर्च नियन्त्रण गरी बजेट अनुसार चल्नु लाभदायक हुनेछ। आर्थिक निर्णय गर्दा भावनात्मक आवेगभन्दा यथार्थपरक सोचलाई प्राथमिकता दिनु राम्रो हुनेछ। प्रेम तथा सम्बन्धका क्षेत्रमा भावनात्मक निकटता बढ्ने संकेत छ। मनमा रहेका भावना व्यक्त गर्ने अवसर मिल्न सक्छ। विवाहित व्यक्तिहरूले जीवनसाथीसँगको सम्बन्धलाई अझ गहिरो बनाउने अवसर पाउन सक्छन् भने अविवाहित व्यक्तिहरूले पनि विशेष व्यक्तिप्रति आकर्षण महसुस गर्न सक्छन्। तर मनस्थितिमा आउने उतार चढावले कहिलेकाहीँ सम्बन्धमा असर पार्न सक्ने भएकाले भावनालाई नियन्त्रणमा राख्नु आवश्यक हुनेछ। स्वास्थ्यका दृष्टिले मानसिक तनाव र भावनात्मक थकानबाट सावधान रहनुपर्छ। पर्याप्त आराम, सन्तुलित भोजन र सकारात्मक वातावरणले स्वास्थ्यमा सुधार ल्याउनेछ। आफूलाई मनपर्ने गतिविधिमा समय बिताउँदा मानसिक शान्ति प्राप्त हुन सक्छ। आजको दिनले तपाईलाई भावनात्मक रूपमा बलियो बन्न र जिम्मेवारीलाई अवसरमा परिवर्तन गर्न प्रेरित गर्नेछ। धैर्यता र सकारात्मक सोचले धेरै क्षेत्रमा सफलता दिलाउन सक्छ। सिंह राशि। आज सिंह राशिका जातकहरूका लागि उत्साह, आत्मविश्वास र उपलब्धिको सम्भावना बोकेको दिन रहनेछ। दिनभर तपाईमा नयाँ काम गर्ने ऊर्जा र लक्ष्य पूरा गर्ने प्रेरणा रहनेछ। कार्यक्षेत्रमा नेतृत्व क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुन सक्छ। कुनै टोलीगत परियोजना, समूहगत कार्य वा सहकार्य आवश्यक पर्ने जिम्मेवारीमा तपाईको भूमिका महत्त्वपूर्ण बन्न सक्छ। तपाईको निर्णय क्षमता र समस्या समाधान गर्ने सिपले अरूको विश्वास जित्न मद्दत गर्नेछ।
यदि लामो समयदेखि कुनै काममा अवरोध आएको थियो भने आज त्यसमा सकारात्मक प्रगति देखिन सक्छ। व्यावसायिक रूपमा नयाँ अवसरहरू प्राप्त हुने सम्भावना छ। प्रभावशाली व्यक्तिहरूसँग भेटघाट, नयाँ सम्पर्क विस्तार वा भविष्यमा लाभ दिने सहकार्यको आधार तयार हुन सक्छ। आफ्नो विचार स्पष्ट रूपमा प्रस्तुत गर्न सक्नुभयो भने वरिष्ठ अधिकारी वा सहकर्मीहरूबाट प्रशंसा प्राप्त हुन सक्छ। यद्यपि कुनै व्यक्तिको कुरा सुनेर मात्र निष्कर्षमा नपुग्नुहोस्। तथ्य र वास्तविकता बुझेर निर्णय लिनु राम्रो हुनेछ। आर्थिक पक्ष आज तुलनात्मक रूपमा अनुकूल रहने देखिन्छ। साथीभाइ, सामाजिक सञ्जाल, पुराना सम्पर्क वा अघिल्लो लगानीबाट लाभ प्राप्त हुने सम्भावना छ। व्यापार गर्ने व्यक्तिहरूका लागि पनि ग्राहक तथा कारोबार सम्बन्धी सकारात्मक संकेत देखिन्छ। तर आम्दानी बढे पनि खर्चमा नियन्त्रण राख्न सके भविष्यका लागि आर्थिक सुरक्षा बलियो बन्नेछ। प्रेम तथा वैवाहिक जीवनमा संवादको भूमिका अत्यन्त महत्त्वपूर्ण रहनेछ। आफ्नो भावना व्यक्त गर्दा शब्दको छनौटमा ध्यान दिनु आवश्यक हुनेछ। सानो गलतफहमीले अनावश्यक विवाद निम्त्याउन सक्छ, त्यसैले जीवनसाथी वा प्रियजनको कुरा ध्यानपूर्वक सुन्नु राम्रो हुनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना देखिए पनि हतारमा निर्णय नगर्नु उपयुक्त हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। शरीरमा ऊर्जा र सक्रियता रहने भए पनि अत्यधिक कामको चापले थकान ल्याउन सक्छ। पर्याप्त आराम, नियमित भोजन र सन्तुलित दिनचर्याले स्वास्थ्यलाई मजबुत बनाउनेछ। समग्रमा आजको दिन सिंह राशिका लागि अवसर, प्रगति र आत्मविश्वासको दिन रहने संकेत छ। आफ्नो क्षमतामा विश्वास राख्दै विवेकपूर्ण निर्णय लिन सक्नुभयो भने उल्लेखनीय सफलता प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशि। आज कन्या राशिका जातकहरूका लागि आत्मचिन्तन, भावनात्मक संवेदनशीलता र धैर्यको आवश्यकता रहनेछ। दिनभर विभिन्न विषयमा गहिरो सोच आउने सम्भावना छ। कतिपय अवस्थामा आफूले गरेको मेहनतको मूल्याङ्कन पर्याप्त नभएको जस्तो महसुस हुन सक्छ, तर वास्तविकता भने तपाईको पक्षमा रहने देखिन्छ। कार्यक्षेत्रमा तपाईको समर्पण र जिम्मेवारीप्रतिको प्रतिबद्धता अरूले महसुस गर्नेछन्, जसले आत्मविश्वास बढाउन मद्दत गर्नेछ। व्यावसायिक जीवनमा प्रशंसा, मान्यता वा नयाँ अवसर प्राप्त हुने सम्भावना छ। लामो समयदेखि मेहनत गरिरहनुभएको कुनै कामको सकारात्मक परिणाम देखिन सक्छ। वरिष्ठ अधिकारी वा अनुभवी व्यक्तिहरूबाट सहयोग प्राप्त हुन सक्छ। यद्यपि निर्णय गर्दा भावनाभन्दा तथ्यलाई प्राथमिकता दिनु आवश्यक हुनेछ। हतारमा प्रतिक्रिया दिनुभन्दा परिस्थितिलाई राम्रोसँग बुझेर अघि बढ्दा सफलता सुनिश्चित हुन सक्छ। आर्थिक रूपमा दिन स्थिर रहने संकेत छ। ठूलो लाभ वा ठूलो हानि दुवैको सम्भावना कम देखिन्छ। परिवारसँग सम्बन्धित खर्च वा जिम्मेवारी बढ्न सक्छ, तर योजनाबद्ध रूपमा अघि बढे आर्थिक सन्तुलन कायम राख्न सकिनेछ। बचत र भविष्यको आर्थिक सुरक्षाबारे सोच्ने समय पनि हुन सक्छ। प्रेम तथा सम्बन्धका क्षेत्रमा धैर्यता आवश्यक रहनेछ। तपाईले अपेक्षा गरेको गति वा परिणाम तुरुन्त प्राप्त नहुन सक्छ। सम्बन्धमा केही ढिलाइ, दूरी वा अनिश्चितता महसुस हुन सक्छ, तर यसलाई नकारात्मक रूपमा लिनु आवश्यक छैन। समयसँगै परिस्थिति सुधार हुने संकेत देखिन्छ। विवाहित व्यक्तिहरूले जीवनसाथीसँग खुला र नम्र संवाद गर्न सके सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि पनि नयाँ सम्बन्धको सम्भावना रहे तापनि निर्णयमा हतार नगर्नु राम्रो हुनेछ। स्वास्थ्यका दृष्टिले थकान, निद्राको कमी वा मानसिक बोझ महसुस हुन सक्छ। शरीरले विश्रामको संकेत दिइरहेको हुन सक्छ, त्यसैले पर्याप्त आरामलाई प्राथमिकता दिनु आवश्यक हुनेछ। सन्तुलित भोजन, हल्का व्यायाम र सकारात्मक वातावरणले स्वास्थ्यमा राम्रो प्रभाव पार्नेछ। आजको दिनले तपाईलाई भावनालाई नियन्त्रणमा राख्दै धैर्यपूर्वक अघि बढ्न सल्लाह दिन्छ। संयम र निरन्तर प्रयासले भविष्यमा उल्लेखनीय उपलब्धि दिलाउन सक्छ। तुला राशि। आज तुला राशिका जातकहरूका लागि योजना, व्यवस्थापन र व्यावहारिक सोचले सफलता दिलाउने दिन रहनेछ। विगतमा बनाइएका योजना वा लामो समयदेखि तयारी गरिएका कामहरूलाई कार्यान्वयन गर्ने अवसर प्राप्त हुन सक्छ। तपाईको सन्तुलित दृष्टिकोण, कूटनीतिक व्यवहार र निर्णय क्षमता आज विशेष रूपमा प्रभावकारी रहनेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्ने भए पनि त्यसलाई सफलतापूर्वक सम्हाल्न सक्ने क्षमता तपाईमा रहनेछ।
वरिष्ठ अधिकारी वा प्रभावशाली व्यक्तिहरूले तपाईको कामप्रति सकारात्मक दृष्टिकोण राख्न सक्छन्, जसले भविष्यमा थप अवसरको ढोका खोल्न सक्छ। करियरका दृष्टिले आजको दिन उपलब्धिमूलक बन्ने संकेत छ। नयाँ परियोजना सुरु गर्ने, महत्त्वपूर्ण बैठकमा सहभागी हुने वा आफ्नो सिप प्रदर्शन गर्ने अवसर मिल्न सक्छ। आफ्नो लक्ष्यप्रति स्पष्ट रहनुभयो भने प्रतिस्पर्धात्मक वातावरणमा पनि राम्रो नतिजा हासिल गर्न सक्नुहुन्छ। सहकर्मीहरूसँगको सहकार्य र समन्वयले कठिन कार्यहरूलाई पनि सहज बनाउन मद्दत गर्नेछ। आर्थिक रूपमा अवस्था स्थिर र सन्तुलित रहने देखिन्छ। आय र खर्चबीच राम्रो तालमेल कायम हुन सक्छ। यात्रा, सामाजिक कार्यक्रम वा नयाँ अनुभवसँग सम्बन्धित खर्च हुन सक्ने सम्भावना छ, तर ती खर्चले सकारात्मक अनुभव र अवसर पनि दिन सक्छन्। कुनै आर्थिक निर्णय गर्दा दीर्घकालीन लाभलाई ध्यानमा राख्नु उचित हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा सन्तुलन र समझदारी कायम राख्नु आवश्यक हुनेछ। प्रियजन वा जीवनसाथीसँगको सम्बन्धमा सम्मानपूर्ण व्यवहारले सम्बन्धलाई अझ बलियो बनाउनेछ। आफ्नो विचार स्पष्ट रूपमा राख्न सक्नुभयो भने धेरै गलतफहमीहरू स्वतः समाप्त हुन सक्छन्। अविवाहित व्यक्तिहरूका लागि सामाजिक भेटघाट वा नयाँ चिनजानबाट रोचक सम्बन्धको सुरुवात हुन सक्ने संकेत पनि देखिन्छ। स्वास्थ्यका दृष्टिले मानसिक शान्ति र आत्मसन्तुष्टि प्राप्त हुने सम्भावना छ। ध्यान, योग, प्रार्थना वा आध्यात्मिक गतिविधिमा समय बिताउँदा मनमा सकारात्मक ऊर्जा बढ्नेछ। अत्यधिक तनाव लिनुभन्दा परिस्थितिलाई सहज रूपमा स्वीकार गर्न सक्नुभयो भने स्वास्थ्य पनि राम्रो रहनेछ। समग्रमा आजको दिन तुला राशिका लागि प्रगति, सम्मान र सन्तुलनको दिन बन्न सक्ने सम्भावना छ। वृश्चिक राशि। आज वृश्चिक राशिका जातकहरूका लागि आर्थिक विषय, अधुरा कामको प्रगति र भावनात्मक स्पष्टता महत्त्वपूर्ण रहनेछ। लामो समयदेखि रोकिएका काम, सरकारी प्रक्रिया वा महत्त्वपूर्ण कागजी कार्यहरूमा सकारात्मक प्रगति देखिन सक्छ। विगतमा गरेका प्रयासहरूको परिणाम प्राप्त हुन थालेपछि आत्मविश्वास बढ्नेछ। कार्यक्षेत्रमा धैर्य र रणनीतिक सोचले सफलता दिलाउनेछ। कुनै जटिल समस्या समाधान गर्ने अवसर प्राप्त हुन सक्छ, जसले तपाईको क्षमता र प्रतिष्ठा दुवै बढाउन मद्दत गर्नेछ। व्यावसायिक रूपमा आजको दिन फलदायी रहने संकेत छ। विशेष गरी प्रशासनिक, सरकारी, वित्तीय वा व्यवस्थापनसँग सम्बन्धित क्षेत्रमा कार्यरत व्यक्तिहरूले राम्रो उपलब्धि हासिल गर्न सक्छन्। वरिष्ठ व्यक्तिहरूसँगको सम्बन्ध सुधारिने सम्भावना छ। आफ्नो योजनालाई गोप्य राखेर सही समयमा कार्यान्वयन गर्न सक्नुभयो भने अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आर्थिक पक्षमा आज विशेष सावधानी र बुद्धिमानी आवश्यक हुनेछ। विगतका लगानीबाट लाभ प्राप्त हुने सम्भावना देखिए पनि नयाँ लगानी वा ठूलो आर्थिक जोखिम लिन उपयुक्त समय होइन। नाफा सुरक्षित गर्नु र उपलब्ध स्रोतको उचित व्यवस्थापन गर्नु बढी लाभदायक हुनेछ। खर्च नियन्त्रणमा राख्न सक्नुभयो भने आर्थिक स्थिरता अझ बलियो बन्नेछ। प्रेम तथा सम्बन्धका क्षेत्रमा आज खुलापन र इमान्दार संवाद आवश्यक रहनेछ। तपाई प्रायः आफ्ना भावना मनभित्र राख्ने स्वभावका हुन सक्नुहुन्छ, तर आज प्रियजनसँग आफ्ना भावना व्यक्त गर्दा सम्बन्धमा सकारात्मक परिवर्तन आउन सक्छ। विवाहित व्यक्तिहरूले जीवनसाथीसँग भविष्यका योजना र भावनाबारे खुला रूपमा छलफल गर्दा सम्बन्ध अझ गहिरो बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि पनि कुनै विशेष व्यक्तिसँग भावनात्मक निकटता बढ्ने सम्भावना छ। स्वास्थ्यका दृष्टिले श्वास प्रश्वास, एलर्जी, पाचन प्रणाली तथा खानपानमा ध्यान दिन आवश्यक हुनेछ। मौसम परिवर्तनको असरले सामान्य स्वास्थ्य समस्या देखिन सक्ने भएकाले सावधानी अपनाउनु राम्रो हुनेछ। पर्याप्त पानी पिउने, सन्तुलित भोजन गर्ने र आरामलाई प्राथमिकता दिने बानी लाभदायक हुनेछ। समग्रमा आजको दिन वृश्चिक राशिका लागि उपलब्धि, आर्थिक सचेतना र सम्बन्धमा सकारात्मक परिवर्तन ल्याउने सम्भावना बोकेको दिन रहनेछ। धनु राशि। आज धनु राशिका जातकहरूका लागि विचार, योजना र अवसरबीच सन्तुलन बनाउने दिन रहनेछ। तपाईको मनमा नयाँ आइडिया र योजनाहरू धेरै आउन सक्छन्, तर ती सबैलाई एकैचोटि कार्यान्वयन गर्न कठिन हुन सक्छ। त्यसैले प्राथमिकता छुट्याएर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। कार्यक्षेत्रमा तपाईको उत्साह र सोचाइ प्रशंसनीय रहनेछ, तर नतिजा निकाल्न निरन्तर प्रयास र अनुशासन आवश्यक पर्नेछ। सहकर्मी वा अनुभवी व्यक्तिहरूको सुझाव सुन्नुभयो भने धेरै कुरामा स्पष्टता आउनेछ। करियरका दृष्टिले आजको दिन मिश्रित परिणाम दिने देखिन्छ। नयाँ अवसरहरू देखिए पनि तिनलाई व्यवहारमा उतार्न अझ तयारी आवश्यक हुन सक्छ। कुनै पनि निर्णय हतारमा नगर्नुहोस्, विशेष गरी ठूलो जिम्मेवारी वा दीर्घकालीन प्रभाव पर्ने काममा। तपाईको सामाजिक सञ्जाल वा सम्पर्कहरूबाट उपयोगी अवसर प्राप्त हुन सक्छ। आर्थिक रूपमा सावधानी अपनाउनु आवश्यक छ। नयाँ लगानी वा जोखिमपूर्ण आर्थिक निर्णय अहिलेको लागि स्थगित गर्नु राम्रो हुनेछ।
खर्चमा नियन्त्रण राख्न सके भविष्यमा राम्रो स्थिरता कायम गर्न सकिनेछ। पुराना रोकिएका पैसा वा लाभ फिर्ता आउने सम्भावना पनि देखिन्छ, जसले केही राहत दिन सक्छ। प्रेम तथा सम्बन्धमा धैर्यता र समझदारी अत्यन्त आवश्यक हुनेछ। तपाईको व्यस्तता वा ध्यान अन्यत्र हुँदा प्रियजनले उपेक्षित महसुस गर्न सक्छन्, त्यसैले समय दिनु महत्त्वपूर्ण हुनेछ। खुलेर संवाद गर्दा गलतफहमी हट्न सक्छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्ध सुरु हुने संकेत देखिए पनि हतारमा निर्णय नगर्नु राम्रो हुनेछ। स्वास्थ्यका दृष्टिले ऊर्जा र उत्साह भए पनि शारीरिक थकान वा असन्तुलन देखिन सक्छ। अत्यधिक दौडधुपबाट बच्नुहोस् र पर्याप्त आराम लिनुहोस्। ध्यान, हल्का व्यायाम र सकारात्मक सोचले मानसिक सन्तुलन कायम राख्न मद्दत गर्नेछ। समग्रमा आजको दिन धनु राशिका लागि अवसर र चुनौती दुवै लिएर आएको छ, जसलाई बुद्धिमानीपूर्वक व्यवस्थापन गर्न सके राम्रो परिणाम प्राप्त हुनेछ। मकर राशि। आज मकर राशिका जातकहरूका लागि काम, जिम्मेवारी र टोलीगत सहकार्यको दिन रहनेछ। कार्यक्षेत्रमा तपाईको अनुशासन, लगनशीलता र योजनाबद्ध काम गर्ने शैलीको प्रशंसा हुन सक्छ। सहकर्मीहरूको सहयोग प्राप्त हुने सम्भावना छ, जसले कठिन कामहरू पनि सहज बनाउन मद्दत गर्नेछ। यदि कुनै महत्त्वपूर्ण लक्ष्यमा लामो समयदेखि प्रयास गर्दै आउनुभएको छ भने आज त्यसमा केही प्रगति देखिन सक्छ। करियरका दृष्टिले आजको दिन सकारात्मक रहने संकेत छ। नयाँ अवसरहरू, परियोजनाहरू वा जिम्मेवारीहरू प्राप्त हुन सक्छन्, जसले भविष्यमा राम्रो लाभ दिन सक्छ। वरिष्ठ व्यक्तिहरूसँगको सम्बन्ध सुदृढ बन्नेछ र तपाईको कामको मूल्याङ्कन हुने सम्भावना छ। आफ्नो क्षमता प्रमाणित गर्ने अवसर पनि मिल्न सक्छ, त्यसैले आत्मविश्वासका साथ प्रस्तुत हुनुहोस्। आर्थिक रूपमा आजको दिन सावधानी र योजनाबद्ध खर्च आवश्यक रहनेछ। तत्काल नाफाभन्दा दीर्घकालीन स्थिरतालाई प्राथमिकता दिनु राम्रो हुनेछ। ठूलो लगानी वा जोखिमपूर्ण निर्णय अहिलेका लागि उपयुक्त नहुन सक्छ। यात्रा सम्बन्धी वा कामसँग सम्बन्धित खर्च हुन सक्छ, तर ती आवश्यक हुने देखिन्छन्। प्रेम तथा सम्बन्धमा जिम्मेवारी र समझदारी आवश्यक हुनेछ। परिवार वा जीवनसाथीसँग सानो विषयमा मतभेद हुन सक्ने भएकाले धैर्यता अपनाउनु राम्रो हुनेछ। तपाईको व्यस्ततालाई बुझ्ने प्रयास प्रियजनबाट अपेक्षा गर्न सकिन्छ, त्यसैले समय निकाल्नु महत्त्वपूर्ण हुनेछ। सम्बन्धलाई बलियो बनाउन खुलेर संवाद गर्नु लाभदायक हुनेछ। स्वास्थ्यका दृष्टिले सामान्य सुधार देखिए पनि तनाव र थकान महसुस हुन सक्छ। पर्याप्त आराम, सन्तुलित दिनचर्या र हल्का व्यायामले स्वास्थ्यमा सकारात्मक प्रभाव पार्नेछ। समग्रमा आजको दिन मकर राशिका लागि प्रगति, जिम्मेवारी र अवसरको सन्तुलित मिश्रण लिएर आएको छ। सही निर्णय र धैर्यले राम्रो परिणाम दिलाउन सक्छ। कुम्भ राशि। आज कुम्भ राशिका जातकहरूका लागि योजना परिवर्तन, जिम्मेवारीको दबाव र धैर्यको परीक्षा हुने दिन बन्न सक्छ। तपाईले बनाएका केही योजना अचानक परिवर्तन गर्नुपर्ने अवस्था आउन सक्छ, जसले सुरुमा असहजता महसुस गराउन सक्छ। तर परिस्थितिलाई स्वीकार गरेर लचिलो रूपमा अघि बढ्न सक्नुभयो भने अन्ततः राम्रो परिणाम प्राप्त हुनेछ। कार्यक्षेत्रमा कामको दबाव बढ्न सक्छ, त्यसैले समय व्यवस्थापन र प्राथमिकता निर्धारण अत्यन्त आवश्यक हुनेछ। करियरका दृष्टिले आजको दिन मिश्रित रहनेछ। केही काम अपेक्षा अनुसार ढिलो हुन सक्छ, तर निरन्तर प्रयासले अन्ततः सफलता दिलाउनेछ। वरिष्ठ वा उच्च पदस्थ व्यक्तिहरूसँग व्यवहार गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। तपाईको विचार राम्रो भए पनि प्रस्तुत गर्ने तरिका नरम र कूटनीतिक हुनुपर्छ। सहकर्मीहरूसँगको सहकार्यले कामलाई सहज बनाउन मद्दत गर्नेछ। आर्थिक रूपमा केही चुनौती देखिन सक्छ। खर्च बढ्न सक्ने वा योजना बाहिरको खर्च आउन सक्ने सम्भावना छ, त्यसैले बजेट नियन्त्रणमा राख्नु आवश्यक हुनेछ। अनावश्यक लगानी वा जोखिमपूर्ण निर्णय अहिलेको लागि उपयुक्त नहुन सक्छ। पुराना आर्थिक समस्या क्रमशः समाधान हुँदै जाने संकेत भने देखिन्छ। प्रेम तथा सम्बन्धमा परिवार र प्रियजनसँग समय बिताउनु आवश्यक हुनेछ। तपाईको व्यस्तता वा मानसिक तनावले सम्बन्धमा दूरी ल्याउन सक्ने भएकाले खुलेर संवाद गर्नु राम्रो हुनेछ। सानो विषयमा गलत बुझाइ हुन सक्ने भएकाले धैर्य र समझदारी अपनाउनु उपयुक्त हुनेछ। अविवाहित व्यक्तिहरूका लागि भावनात्मक रूपमा पुराना सम्बन्ध वा स्मृतिहरूले असर पार्न सक्छन्। स्वास्थ्यका दृष्टिले मौसमी समस्या, रुगाखोकी वा सामान्य कमजोरी देखिन सक्छ। मानसिक तनावले शरीरमा पनि असर पार्न सक्ने भएकाले आराम र सन्तुलित दिनचर्या आवश्यक हुनेछ। ध्यान, हल्का व्यायाम र पर्याप्त निद्राले स्वास्थ्यमा सुधार ल्याउन मद्दत गर्नेछ। समग्रमा आजको दिन कुम्भ राशिका लागि धैर्य, लचिलोपन र जिम्मेवारीको परीक्षा दिने दिन बन्न सक्छ, तर सही व्यवस्थापनले सकारात्मक नतिजा दिलाउनेछ। मीन राशि। आज मीन राशिका जातकहरूका लागि भावनात्मक संवेदनशीलता, जिम्मेवारी र सावधानीको दिन रहनेछ।
कार्यक्षेत्रमा तपाईले धेरै कुराको जिम्मेवारी लिनुपर्ने अवस्था आउन सक्छ, जसले मानसिक दबाव बढाउन सक्छ, तर तपाईको धैर्य र समर्पणले कठिन परिस्थितिलाई पनि व्यवस्थापन गर्न मद्दत गर्नेछ। वरिष्ठ व्यक्तिहरूले तपाईको प्रयासको मूल्याङ्कन गर्ने सम्भावना छ, जसले आत्मविश्वास बढाउनेछ। करियरका दृष्टिले आजको दिन चुनौतीपूर्ण तर परिणाममुखी हुन सक्छ। कामको चाप बढे पनि तपाईले राम्रो परिणाम निकाल्न सक्ने क्षमता राख्नुहुन्छ। कुनै महत्त्वपूर्ण निर्णयमा हतार नगर्नुहोस्, विशेष गरी दीर्घकालीन असर पर्ने विषयमा। सहकर्मी वा परिवारबाट सहयोग प्राप्त हुन सक्छ, जसले केही राहत दिनेछ। आर्थिक रूपमा अचानक खर्च आउन सक्ने संकेत छ, त्यसैले बजेट व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक हुनेछ। सट्टाबाजी वा जोखिमपूर्ण लगानीबाट टाढा रहनु बुद्धिमानी हुनेछ। दीर्घकालीन सुरक्षा र स्थिरतालाई प्राथमिकता दिनु राम्रो हुनेछ। प्रेम तथा सम्बन्धमा आज भावनात्मक गहिराई बढ्नेछ। परिवार, विशेष गरी आमासँग सम्बन्धित विषयमा ध्यान दिनुपर्ने हुन सक्छ। प्रियजनसँग खुलेर कुरा गर्दा सम्बन्ध अझ बलियो बन्न सक्छ। अविवाहित व्यक्तिहरूका लागि पनि भावनात्मक रूपमा गहिरो सम्बन्ध सुरु हुने सम्भावना देखिन्छ, तर निर्णयमा हतार नगर्नु राम्रो हुनेछ। स्वास्थ्यका दृष्टिले मानसिक तनाव, थकान वा निद्राको कमी हुन सक्छ। ध्यान, योग वा शान्त वातावरणमा समय बिताउँदा धेरै राहत मिल्नेछ। खानपान र आराममा ध्यान दिनु आज विशेष आवश्यक छ। समग्रमा आजको दिन मीन राशिका लागि धैर्य, भावनात्मक सन्तुलन र जिम्मेवारीलाई सही रूपमा व्यवस्थापन गर्ने दिन रहनेछ। आजको राशिफलले सबै राशिका लागि धैर्यता, भावनात्मक सन्तुलन र व्यावहारिक सोचको आवश्यकता औँल्याएको छ। करियरमा प्रगति, आर्थिक सुधार र सम्बन्धमा सकारात्मक परिवर्तनका अवसरहरू उपलब्ध भए पनि सफलता संयमित निर्णय र जिम्मेवार व्यवहारमा निर्भर रहनेछ। साना तर सोच विचार गरेर गरिएका कदमहरूले दीर्घकालीन रूपमा ठूलो उपलब्धि दिलाउन सक्छन्। ग्रहहरूको सकारात्मक ऊर्जालाई सही दिशामा प्रयोग गर्दै आत्मविश्वासका साथ दिनको सदुपयोग गर्नुहोस्।